नमस्ते। यहाँ
माथि गएर ल्याएको घाँस त खाँदैछु।
आज चाहिँ हामी कान्छी र म भलायो टिप्न जङ्गल जाँदैछौँ। जङ्गल चाहिँ हाम्रो ऊ माथि छ भलायो।
मेरो भोलि
यो ढुङ्गा फुट्छ आज कान्छीको बोली फुट्दै फुट्दैन। किन फुट्दैन भन्दा घरि उधै घरि उभै भएर हो क्या।
फुट्दैन फुट्दैन।
यो ढुङ्गा फुटिहाल्यो, तपाईँको बोली फुटे फुटोस् नफुटे नफुटोस्। के को डोरी रहेछ र? भलायो भेट्छ कि भेट्दैन साथीहरू हेरिदिनु है भिडियोमा। अनि आज चाहिँ जाँदैछौँ। एकदम महान भिड छ यहाँ, हाम्रो अगाडि ठाडो भिड। यो भिडको बाटो चाहिँ जानुपर्ने हुन्छ। आया मेरो भुँडी यत्रो ठुलो भएको छ।
लारे माथि देखिँदैन।
टिकट काटेर गएको भन्दै थियो, अघि पर भेटेको थिएँ मैले। साथीहरू कसले भोट हाल्नुभयो भन्नु है कमेन्टमा। म त अहिले भर्खरै भोट हालेर आएको। मेरो चाहिँ धरान 13मा भोटको सेन्टर परेको थियो,
चिप्लेर फेरि झर्नु नपरौँ।
लोटस बोर्डिङ स्कुलमा भोट हालेर आएको ड्याममै।
कहाँ हालेको होइन हर्क साम्पाङले पनि।
है अर्को साम्पाङ कहाँ थियो नि, म त देखिनँ।
बिहानै गएको थियो हौ भोट हाल्नु।
कहाँ गएको थियो? हो यो खान्छ नि त बाख्राले, यो नखुवाउनु।
तपाईँको उताको बाख्राले पो खान्छ त।
यताकोले खाँदैन?
चराउनु ल्याउँछ
मर गयो अरे, बाख्राले के खान्छ नि थाहा छैन।
यहीँ त।
अलिकति घाँस लगिदिउँ भनेको त यहाँ चराउने आउँदा खाँदैन। हेर्दै गर्नु है साथीहरू, हामी भलायो भेटिन्छ कि भेटिँदैन।
यो पानी बाख्रा त हौ कहाँ गएको
यताबाट नै छ, हिलो परेछ है बाटो यस्तो छ। कान्छीको दुईवटा खुट्टाले काम नगरेर दुईवटा खुट्टा थपेको छ बेला बेलामा। म चाहिँ सास बढेर फ्याँ भएको छु। सोच्नुहुन्छ होला यो मान्छे के जता गयो नि जङ्गलकै भिरकै मात्रै बाटो हालेको भनेर, तर के गर्नु।
मलाई अस्ति मम्मीले झारेर म अगाडि अगाडि ऊ पछाडि त ढुङ्गा पल्टाउँदै रहेछ।
ऊ कान्छी चार पाउ हिँडिसक्यो। यस्तो छ है हाम्रो अवस्था त। तपाईँहरूको अवस्था के छ? हाम्रो अवस्था यस्तो छ। यतातिर निङ्गुरी पाउँछ कि क्या हो?
पछि पाउँछ
पानी खाएको मेरो भुँडी ठुलो भयो, भोक लागेर जे पाएँ त्यही खाएको त। यहाँ त पिकनिक पनि खान आउँदो रहेछ क्या, यस्तो यस्तो नै रहेछ।
बस्नु एकछिन।
बासुङ बासुङ त्यस्तै ढुङ्गामा के अरे बस्ने हो।
यहाँ अड्किन्छ नि ऊ झरन सहर देखाउनु।
यहाँबाट धरान सहर देखिन्छ अरे। लु हेर्नु है साथीहरू, यो चाहिँ धरान सहर हो। This is Dharan सहर।
माथि पुलमा बजार लाग्छ अरे।
ए त्यो पुलको बजार घर न कहिले पुग्नु? आमा
त्यो कहाँ
मर्का यार, यहाँ आइपुग्नु त यति गाह्रो हो।
अनि यो त उकालो हो नि त।
त्यहाँदेखि उकालो उकालो ठाउँमा डेजामा ठाउँमा ठुल्दिदियो। मलाई चप्पलमा बस्न आउँदैन। तपाईँ यहाँ बस्दै गर्नुहुन्छ, म भलाइ खोजेर आउँछु।
एक्लै गयो भने त सर्पले।
त्यहाँ माथि सर्प छ। जिन्दगी मोटर गाडीमा है निङ्गुरी पाउँछ जस्तो छ, तर खै निङ्गुरी नै म त बिर्सिसकेँ, चिन्नु छोडेर भयो त। यो बाख्राले के को घाँस खान्छ? यहाँ त पिठारी मात्र रहेछ। यो पानीको मूल चाहिँ कहाँ रहेछ हौ? बाँदरले मुतेको छैन? यहाँ बाघ पाउँछ कि पाउँदैन हौ? कस्तो पानी खाँदो रहेछ त हौ मान्छेहरूले। म हेर्छु है, हर्क साम्पाङको पानी खानु छोडेर आफ्नै पानी खाएर बाँच्न खोज्छ साथीहरू। कस्तो पानी खाएर बाँच्दो रहेछ त हेरौँ त। यो पानी रहेछ नि हौ, यस्तो पानी खाएर पो यस्तो खाले चल्छ त। यो पानी खाएपछि ढुङ्गाले थिचेको छ। ए यहाँबाट पानी जाँदो रहेछ। अनि यो चाहिँ साथीहरूले खान्छ, हामी चाहिँ एडिबीको पानी खान्छौँ, साथीहरू चाहिँ ढुङ्गाले थिचेको पानी खान्छ। त्यही भएर स्वस्थ रहेका छन्, जीवित रहेका छन् भन्ने कुरा हो। म त जङ्गल जाने बाटो देखिनँ। रुख पनि म त सर्प जस्तै देख्छु, लहरा पनि टिनसिनको बात। म जाँदैछु। भलायोको बोट छ कि छैन? यस्तो भिरमा ओइ आया, कहाँ छ भलायो? भुलायो ए भुलायो, कता भुलायो? को भुलायो? को चाहिँ को भुलायो? को भुलायो? ओ माथि छ भुलायो। अर्को बोट यता भुलायो। उसको बोटमा त एउटा छैन, झुन्डेको त छैन। कहाँबाट खोइ फेदमा खोजेर पाइन्छ र भने अटेरिका।
म यो खुर्पा बोकेको छु, बन्जाचेले भेट्यो भने चाहिँ रुख काट्न आइस भनेर चाहिँ मलाई खुर्पा खुसाउँछ होला। तर म यो रुख काट्न आएको होइन, म मेरो सेफ्टीको लागि यो खुर्पा बोकेको। के के बाघ भालु आयो भने काट्नु भनेर। यो भलायो भन्ने जात कहाँ पाउँछ खोइ? उसको बोट त यहीँ माथि छ। ए छ्या, फल चाहिँ पुरानो फल मात्र भेट्छु त। ए कत्रो काँडो हो यो, बुढो बुढो फल मात्र छ त। खोइ साथीहरू, छ्या, यस्तो रहेछ यो भलायो। यस्तो यो नि हो भने चाहिँ छन त भुलायो रहेछ, तर भुलायोले भुलायो छैन, राम्रै छैन त। उसको बोट चाहिँ माथि छ, फल चाहिँ सबै सुकिगएछ। यहाँ एउटा यही त होला नि, अलि राम्रो राम्रो अनि कञ्चन कञ्चन पाए पो, बुढो बुढो भइरहेको मात्र रहेछ। खोइ छ न त छ कि, तर राम्रै छैन हौ। आलो आलो रहेनछ, सबै सुकिगएको मात्रै रहेछ। खोइ हिले खबर भनी मैले च्याप्पै समाएँ। खोइ कहिले कहिलेको बुढो बुढो आलो भएदेखि चाहिँ राम्रो हुन्थ्यो कि, आलो आलो भएको भए चाहिँ राम्रो हुन्थ्यो। मैले छ्या, बाँदरले कत्रो कत्रो हगेको। अब यति चाहिँ भेट्यो, यति नै ठिक लाग्यो। अब चाहिँ भयो होला, भयो जस्तो छ। खोइ यो देख्यो कि तर बुढो भइसकेछ, अलि राम्रै छैन रहेछ। छे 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 छे, छैन रहेछ साथीहरू, अलिकति भेटाएँ। भलाइ चाहिँ यही हो साथी। दुई तिनवटा भेटाएँ, यति भेटाएँ। भिडियो चाहिँ समाप्त गर्छु ल। मेरो भिडियोलाई हेरेर लाइक र कमेन्ट गरिदिनु ल। Thank you so much.